हामीसँग हिन्दू परिषद नेपालको भातृ सङ्गठन हिन्दू युवा परिषद नेपालका केन्द्रीय प्रवक्ता उमेश शाहज्यू हुनुहुन्छ र उहाँसँग केही कुराकानी हामी गर्न गइरहेका छौँ। र तपाईँ आफ्नो केही परिचयहरू केही छ भने।
नमस्कार। सर्वप्रथम मेरो नाम उमेश शाह कानु हो। म हिन्दू युवा परिषदका मतलब केन्द्रीय प्रवक्ता हुँ र सङ्गठन विस्तारमा र सङ्गठनको काम कुरा नेपालका हरेक कुना कुनामा पुर्याउनु मेरो लक्ष्य रहेको छ। त्यही लक्ष्य हिन्दू राष्ट्र नेपालको लागि हो। यो लक्ष्य लिएर म अगाडि बढेको छु।
देशको वर्तमान राजनीतिक अवस्थालाई कसरी लिनुभएको छ?
धेरै राम्रो प्रश्न सोध्नुभएको छ सरले। अहिलेको परिवेशमा हाम्रो देश एउटा जटिल अवस्थाले गुज्रिएको छ। केही समय पहिला जनआन्दोलन नामले जुन आन्दोलन गरिएको थियो र त्यो आन्दोलन सफल पारेर आफ्नो दुनो सोझो गरेर आफ्नो हिसाबले संविधान बनाएर अगाडि बढेपछि हाम्रा केही मतलब ठुला पार्टीहरूले संविधान कार्यान्वयन नभएसम्म उहाँहरूले भन्नुभएको थियो कि अहिलेको अवस्था एकदम जटिल अवस्था छ, संविधान कार्यान्वयन गरेपछि देशको अवस्था एकदम सहज र सरल हुनेछ र आम जनमानस गरिबदेखि लिएर पहाडका कुना काप्चाका हरेक वर्गमा मतलब खुसियाली आउँछ भन्ने उहाँहरूले जुन सोच र सपना हेराउनु भएको थियो, त्यसको जस्ट अहिले उलट हामीले हेर्न पाएका छौँ, एकदम उल्टो हेर्न पाइरहेका छौँ।
उल्टो हेरिराख्नु भएको छ।
अहिलेको अवस्थामा जबदेखि यो हाम्रो यो 7 प्रदेश गठन भयो, यो 7 प्रदेश गठन भयो र यो हाम्रो सङ्घीयतामा मुलुक गयो, त्यो बेलादेखि झन् नै देशका जनताहरू झन् दुखी र गरिब हुँदै गएका छन्।
हजुर
यो 7 प्रदेश जनताहरूमा यति ट्याक्स लादिदिएका छन् कि त्यो ट्याक्स चुकाउनलाई आफ्नो दिनभरिका कमाइहरू पनि जोगाड गरेर पनि आफ्नो दुई छाक त खाना परै जाओस्, पहिला बिजुली, घर, मालपोत, जिल्ला मालपोत या अन्य विभिन्न किसिमका जुन ट्याक्सहरू छन्, सुविधाहरू छन्, त्यो सुविधामा सरकारलाई चाहिने ट्याक्स सुविधाहरू छन्, त्यसमा आफ्नो ट्याक्सको पैसा तिर्दा तिर्दा उहाँहरूको हालत खराब भइरहेछन्। जुन ऋणी
हजुर हजुर,
थिए त्यो ऋणी झन् ऋणको दबावमा अझै बढ्दै गइरहेछन्, डुब्दै गइरहेछन्।
ऋणमा डुब्दै गइरहेछ। हजुर,
पहिला जुन ऋणी 50,000, 1 लाख जसको जे अनुसारको औकात छ त्यो ऋणमा थिए, त्यो ऋण झन् बढ्दै गइरहेछ घट्नुको सट्टा जनताको।
जनताहरूको।
त्यसमा म पनि पर्न सक्छु, हजुरहरू पनि पर्न सक्नुहुन्छ र तपाईँहरूले सर्वज्ञ होला कि यो अहिलेको जुन ट्याक्स नीति छ, यो सङ्घीय नीति छ, त्यो एकदम नै नराम्रो छ।
हजुर
र यो जुन देश हाम्रो अहिलेको परिवेशमा यस्तो अवस्थामा आइसकेको छ कि यो देश हाम्रै नेताले चलाइराखेका छन् कि कसले चलाइराखेका छन् भनेर पनि हामीले अनुभूति गर्न सकिरहेका छैन। किनकि नेताहरूको बोली एउटा हुन्छ र उहाँहरूको काम चाहिँ बेग्लै हेरिन्छ, जसले गर्दा पनि देश चाहिँ झन् कमजोर हुँदै गइरहेछ। देश कमजोर हुनुभन्दा राष्ट्रियता कमजोर हुनु, राष्ट्रियता कमजोर हुनु भन्दाखेरि अहिले जातिवादको जुन चपेटामा हाम्रो देश परेछ, त्यो आउने दिन आउने भविष्यमा झन् नराम्रो यसको परिणाम हुनेछ भन्ने मैले महसुस गरेको छु। या भनौँ भने 3 करोड नेपाली जनताले पनि महसुस गरिरहेछन्।
हजुर,
यसलाई हामीले समयमा संयोजन गर्न सकिएन भने जे देश झन् जटिल अवस्थामा जान सक्छन् र देशका नेताहरू यसप्रति चनाखो भएको मैले महसुस गरेको छैन।
देशको दुर्दशा एकदमै खराब छ।
एकदम खराब छ।
तपाईँको हिन्दू युवा परिषद नेपालले के गर्दैछ त यस विषयमा?
यस विषयमा हिन्दू युवा परिषद जागरणमा लागेको छ, जागरणमा लागेको छ। आजको परिवेशमा हिन्दू युवा परिषद र हामी भातृ सङ्गठन हौँ।
हजुर
हिन्दू परिषद पनि हाम्रो छ र त्यस्तै गरी हाम्रो 5वटा परिषदका अझै पनि सङ्गठनहरू छन्। त्यो सबै सङ्गठन अहिले जुन परिवेश देशमा एक आपसमा जुन भाइचारा घटेको छ, हिन्दू हिन्दूमा मतलब कटुता बढेछ, त्यसलाई कसरी संयोजन गर्ने र कसरी यो देश जुन पहिलाको अवस्थामा आजभन्दा 15 वर्ष पहिला जुन सुखी र शान्ति थियो, जुन एक आपसमा भाइचारा थियो र जुन हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्रलाई के कसरी फर्काएर त्यो शान्तितिर हामी अग्रसर हुनेछौँ भनेर त्यसमा हामी लागेका छौँ।
हजुर हजुर
र यसमा अहिले हामी हिन्दू परिषदबाट अहिलेसम्म 40 जिल्लासम्म आफ्नो सङ्गठन विस्तार गरिसकेका छौँ र यो 40 वर्षमा अहिलेसम्म 40वटा जिल्लामा, माफ गर्नुहोला, 40वटा जिल्लामा अहिलेसम्म हामीले नभए पनि 5 लाख सदस्यहरू पनि थापिसकेका छौँ र उहाँहरूको भिजन र मोटो एउटै छ, शासन व्यवस्था जुन पनि होस् नेपाल हिन्दू राष्ट्र रहिरहनुपर्छ।
हजुर
यसका कारण पनि छन्। यो मोटोको मुख्य कारण के हो भन्दाखेरि आजको परिवेशमा जबदेखि हिन्दू धर्मनिरपेक्ष राष्ट्र भएको छ तबदेखि अहिले कुनै न कुनै बहानामा हिन्दूहरूमाथि विभिन्न किसिमका मतलब प्रहार प्रत्यक्ष अप्रत्यक्ष भइरहेका छन्। यो युरोपियन युनियनबाट हाँकिएका एनजिओ आइएनजिओहरू हुन् जुन कि आफ्नो भूमिका आफ्नो गति अब धिमो भए पनि अलि स्लो भए पनि त्यो हेराउनको लागि, तर भूमिमा र धरातलमा हेऱ्यो भने उनीहरूको कार्य अरू धर्मको प्रचार प्रसारमा धेरै अगाडि नै बढिसकेछ।
हजुर हजुर
त्यो गरिब जनता निमुखीलाई धनका विभिन्न प्रकारका प्रलोभन हेराई उनीहरूलाई क्रिस्चियन बनाइरहेका छन्।
क्रिस्चियन बनाइरहेका छन्। हजुर हजुर
अहिलेको परिवेशमा हेर्नुहुन्छ भने यो क्रिस्चियन बनाउँदाखेरि यो पहाडमै नै पहाडमा दाजुभाइ आपसहरू यस विषयमा जुझ्न थालेका छन् र झडप हुन थालेको छ। यो अवस्था तराईमा पनि हुन आएको छ। आज तराईमा जुन हिन्दू मुस्लिम मिलेर बस्थे, उनीहरूको चाड, हिन्दूहरूको चाडपर्वमा मुस्लिमहरूले सघाउँथे, मुस्लिमहरूको चाडपर्वमा हिन्दूहरूले सघाउँथे। तर यो वर्ष हामीले हेरेका छौँ, तपाईँको पश्चिमको कञ्चनपुर होस् या तपाईँको पूर्वको नाम चाहिँ अहिले
हजुर
रौतहट। रौतहट।
रौतहट होस्, त्यहाँ चाहिँ दुर्गा पूजा जस्तो मतलब नेपालीहरूको महान महान चाड, हामीले महान चाड हामी विजयादशमी भन्छौँ।
हजुर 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 हिन्दूहरूको महान चाड दसैँ। हजुर
त्यो विजयादशमीमा तराईमा के प्रचलन छ भने हामी मूर्ति पूजा गर्छौँ र मूर्ति विसर्जन गर्छौँ त्यो नवरात्रिको समयभित्र। त्यो अवसरमा हामीले जब मूर्ति विसर्जन गर्न गएका छौँ, हिन्दूहरू त्यहाँका हिन्दूहरू मूर्ति विसर्जन गएका छन्, त्यहाँ मुस्लिम भाइहरूबाट मूर्ति विसर्जन गर्ने बेलामा लखेटिएको छ, ढुङ्गा मुढा गरिएको छ, कतिलाई कुटिएको छ, हात खुट्टा भाँचिएको छ, असङ्ख्य हिन्दूहरूलाई अस्पतालमा चाहिँ भर्ना गर्ने अवस्था पनि आयो। त्यसमा कतिजना चिन्ताजनक पनि अवस्थामा
हजुर हजुर जम्मै यो क्रिस्चियनहरूले उचाले हुन् मुस्लिमले।
कृष्ण र मुस्लिमको भावना आज नेपालमा किन यति एका परिवर्तन भयो, यो पनि गहन अध्ययन गर्ने अवस्था भएको छ। दिनार र डलरले गर्दा यो अवस्था नेपालमा सिर्जना भएको हो कि के कस्ता कारणले गर्दा यो अवस्था सिर्जना भएको छ, त्यसलाई पनि व्यवस्थित गर्ने हामी लागि परेका छौँ।
तपाईँको प्रधानमन्त्री 4 दिन 5 दिन गएर क्रिस्चियनहरूको कार्यक्रममा बस्नुहुन्छ। हालसालै एसिया पेसिफिक समिट नाममा भएको इसाई सम्मेलन कार्यक्रममा उहाँ पुग्नुभयो थियो, 4-5 दिन बस्नुभयो र सम्मेलन समाप्त भए पछिका गतिविधिहरूलाई यहाँहरूले कसरी लिनुभएको छ?
यो हजुरले जुन प्रश्न सोध्नु भएको छ, यो प्रश्न अहिलेका जल्दा बल्दा हरेक नेपालीहरूले बुझ्नुपर्ने र बुझ्नुपर्ने बेला आएकै छ। हाम्रो देशको एउटा प्रधानमन्त्री जुन आफूलाई सेकुलरिजमका मतलब महारथी भन्छन्, उहाँको लागि धर्म होइन देश ठुलो भन्ने कुरा आउँछ र देशका जनताहरूप्रति उहाँ जवाबदेही हुन्छन्।
हजुर हजुर
उहाँ जस्ता व्यक्ति यो एसिया पेसिफिकमा गएर त्यो कार्यक्रमको प्रमुख सञ्चालक आफै भएर 3 दिनसम्म लगातार दिनरात त्यो कार्यक्रमलाई कसरी सघाउने र अगाडि बढाउने भनेर लागेर त्यो क्रिस्चियनिटीको प्रचार गर्नमा लाग्नुभयो, डेभलप गर्न लाग्नुभयो।
डेभलप गर्न लाग्नुभयो।
आज त्यसकै then हो, उहाँहरूको then हो। यो त हामीले एसिया पेसिफिक जुन कार्यक्रम भयो त्यसमा हामीले उहाँको यो रूप हेर्न हामी सक्यौँ। योभन्दा पहिला उहाँको के कस्तो भूमिका क्रिस्चियनिटीमा बढाउने थियो, यो पनि अब गहन अध्ययन गर्न आवश्यक भएको हामीले महसुस गरेका छौँ। होलिडेको पानी छर्केर उहाँ क्रिस्चियन बन्नुभएको हो कि पहिलेदेखि क्रिस्चियन हो कि उहाँ हिन्दू थरको आवरणमा बसेर क्रिस्चियनिटीलाई बढावा दिन लागेका हुन् कि भनेर धेरै प्रश्नहरू यथावत उत्पन्न भएको छ।
हजुर
र यसमा हामीले पहिला पनि विरोध गरेका थियौँ, उहाँको कार्य र कर्तव्य होइन। उहाँ अहिले पनि क्रिस्चियन धर्मलाई प्रोत्साहन गर्ने कार्यक्रममा जानुहुन्छ, मुस्लिम धर्मलाई प्रोत्साहन गर्ने कार्यक्रममा जानुहुन्छ, तर हिन्दू धर्मलाई प्रोत्साहित हुने गरी उहाँहरूको मन्तव्य आउँछ, व्यक्तित्व आउँछ। जसरी हामी अब नभनौँ जानकी मन्दिरकै एउटा यस्तो कुरा थियो, विवाद थियो, त्यो विवादलाई हामी अगाडि नबढाउँ।
हजुर हजुर हजुर
तर त्यहाँ हामीले हेरे कि हाम्रो धर्मप्रति उहाँहरूको के कस्तो सोच र विचार छ र अरू धर्मप्रति उहाँहरूको के कस्तो र सोच विचार छ। अब कुनै धर्मलाई संरक्षण दिने कामले बहानाले हिन्दू धर्मलाई मास्न मिल्दैन। अहिले मैले महसुस गरेको छु विभिन्न धर्मको बहानामा उहाँहरूले हिन्दू धर्मलाई मास्न खोज्नु भएको छ। यो हिन्दू धर्म एउटा यो आफैमा एउटा यस्तो धर्म हो जसले कसैप्रति कुआदर कुभावको नजरले कसैलाई पनि हेर्दैन, सबैलाई मान सम्मान र आफन्तको हिसाबले हेर्छ। तर पनि उहाँहरूले अब हजारौँ हजारौँ
क्रिस्चियनहरूलाई बढावा दिइराख्नु भएको छ। यहाँ हालसालै जुन वीरगन्जमा भयो हाम्रो विजय सरावगी मेयरज्यूहरू लागेर उहाँहरूले अहिले आर्य समाजको त्यत्रो हवनहरू गर्नुभयो, उहाँहरूले बोलाउनु भयो, उहाँहरू गायत्री महायज्ञमा उहाँहरू आउनु भएन।
गायत्रीमा।
तपाईँलाई के लाग्छ किन आउनु भएन उहाँहरूले? उहाँहरूले खालि क्रिस्चियनको कार्यक्रममा जाने, क्रिस्चियनहरूलाई बढावा दिने, हिन्दूहरूलाई बढावा दिने कार्यक्रममा किन जानु हुँदैन? कसरी लिनुभएछ तपाईँहरूले?
यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। र अघि पनि हजुरलाई मैले भने कि उहाँहरू चाहिँ अरू अरू धर्मका गतिविधिहरूमा हर्ष उल्लासका साथ उपस्थित भई उहाँहरूको धर्मको कार्यक्रमलाई सघाउनुहुन्छ, तर हिन्दू धर्मको कुनै कार्यक्रम हुन्छ भने त्यो कार्यक्रमलाई उहाँ तिरस्कार नजरले हेरेको कुरा यो गायत्री महायज्ञले प्रश्न पारिदिएको छ।
हजुर हजुर
यो एकदम अटल सत्य हो। यसलाई हामीले
नकार्न सकिँदैन,
यसलाई एकदम गम्भीर दृष्टिले नै हेरेका छौँ र आजको समयमा, आजको परिवेशमा हरेक आम नेपालीले यो कुरा मनन गरिरहेछ, बुझिरहेछ।
मनन गरिरहेको छ। हजुर हजुर
र यसले गर्दा हामीले अरू पनि कुराहरू बुझ्न सकेका छौँ कि हो के हो उहाँहरू मुस्लिमहरूको कार्यक्रममा आउने, क्रिस्चियनहरूको कार्यक्रममा जाने, हिन्दूहरूको कार्यक्रममा नआउने।
हिन्दू धर्मलाई नै लोप गर्ने उहाँहरूको मनसायले नै नेपालमा संस्कृत शिक्षा तथा नैतिक शिक्षाको पढाइ भइरहेको विद्यालयमा अहिले उहाँहरूले बन्द गर्नुभयो, उहाँहरूले लोप गर्न खोज्नुभयो। त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम यो गम्भीर विषय हो। हामी पनि स्कुलमा पढ्थेँ र संस्कृत र नैतिक विषय पढेर नै हामी चाहिँ नैतिकताको पाठ सिकेका थिए। संस्कृत पढ्दाखेरि हामीले आफ्नो प्राचीन भाषाको विषयमा बुझ्ने खालका हरेक कुराहरू आउने समयमा सजिलो हुन्छ भनेर पनि हामीले बुझेका थिए। आज पनि हामी आफ्नो कति पनि पूजापाठमा, कतिपय सम्पूर्ण पूजापाठमा संस्कृत भाषाकै प्रयोग हुन्छ र त्यो संस्कृत भाषाबाटै नै पूजा पद्धति पूर्णता हुन्छ।
हजुर
तर आज हामी हिन्दू राष्ट्र थिए तबसम्म यो परम्परालाई अगाडि बढाइयो। आज चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि नैतिक शिक्षा र संस्कृत विषयलाई चाहिँ एका किनारा गरेर यो अगाडि बढ्नुको पछाडि पनि मैले धेरै कुराहरूको षड्यन्त्र हेरेको छु।
हजुर हजुर
आजको विषय, आजको परिवेशमा हेर्नुहुन्छ भने आजका समयमा स्कुलहरूमा तपाईँ जानुहोस्, हिन्दूहरूको कुनै पनि देवी देवताका पहिला पूजापाठ हुन्थ्यो, सरस्वती पूजा हुन्थ्यो, कृष्ण पूर्णिमा हुन्थ्यो, कृष्ण अष्टमी हुन्थ्यो, रामलीला हुन्थ्यो।
सरस्वती पूजाहरू हुन्थ्यो, गुरु पूर्णिमा हुन्थ्यो,
त्यो बेलामा स्कुलमा हामी झाँकी गर्थ्यौँ। त्यो हिसाबले क्रियाकलापहरू गर्थे र त्यो विषयमा हामी बसेर एउटा नैतिक विषय जस्तै नैतिकताको पाठ बनाएर हामीले के कसरी अगाडि बढ्ने, के कस्तो व्यक्ति भन्ने आदर्श व्यक्तिहरूको विवरण गरेर हामीले अगाडि।
आदर सत्कार गर्ने, गुरु पूर्णिमाको दिनमा गुरुलाई पूजा गर्ने, गुरुको खुट्टा ढोक्ने अहिले परम्परा हट्दै गइरहेछ नि।
आजको परम्परा यो भइसकेको छ। आज क्रिसमस डे होस् नि, आज क्रिसमस डे हो भने स्कुलबाट उद्री आउँछ, हरेक विद्यार्थीले सान्टाको ड्रेस लगाएर आउनुपर्छ, सान्टाको टोपी लगाएर आउनुपर्छ, तपाईँहरूले केक लिएर आउनुपर्छ, तपाईँहरूले गिफ्ट लिएर आउनुपर्छ। आज धेरै स्कुलहरूमा यो परम्परा आएको छ र हामीले हेरेका छौँ कि यो नैतिक शिक्षा हटाएर पश्चिमी शिक्षा चाहिँ संस्कार शिक्षा हामी हिन्दूहरूमा लाद्न खोजेका छन्। त्यो पनि कस्ता बालक, अबोध बालक, जुन अहिले फुल जस्ता बालकहरू हुन्छन्, जुन स्कुलमा मलाई सरले गुरुले राम्रो शिक्षा राम्रो संस्कार दिनुहुन्छ, राम्रो शिक्षा लिएर म अगाडि बढ्छु, त्यो ठाउँबाट त्यो आजका बालबालिकाहरूको माइन्डलाई चेन्ज गर्नेलाई माइन्ड चेन्ज गरेर पश्चिमी संस्कारहरू छिराउने कार्यहरू धेरै भएको मैले हेरेका पनि छौँ र महसुस पनि गरेका छौँ र यस विषयमा स्कुलहरूसँग संवाद पनि गरेका छौँ।
हजुर हजुर
आउने समयमा पनि मलाई विश्वास छ यो जुन नैतिक विषय र संस्कृति विषयमाथि जुन तपाईँले कुरा राख्नुभएको छ, यो विषयमा हाम्रो शिक्षा मन्त्रीले ध्यान पुर्याउनुहोस् र कमसेकम उर्दी दिनुहोस् कि तपाईँहरूको स्कुलमा उर्दी गरेर जुन यो सान्टाको र पश्चिमी धर्मको विषयमा जुन कार्यक्रम राख्नुहुन्छ त्यो चाहिँ अविलम्ब रोक लगाउने उहाँहरूसँग मेरो माग पनि छ।
हजुर हजुर।
धन्यवाद।
भारतमा जस्तै लभ जेहाद अभियान चलेको छ, त्यस्तै नेपालमा पनि गतिविधि बढेको सुनिन्छ नि, त्यसबारेमा हिन्दू युवा परिषदले के गर्दैछ?
एकदम सटिक प्रश्न सोध्नुभएछ कन्हैया सर। भारतमा जुन हिसाबले लभ जिहाद चल्दैछ र चल्दै आएको थियो, त्यहाँ लभ जिहादका नाममा त विभिन्न धर्मका मतलब हिन्दू चेलीहरूको दाम नै तोकेको थियो, दाम नै तोकेको थियो, दाम नै तोकेको थियो। यो थरकी केटीलाई लिएर आउनुहुन्छ भने यति पैसा सहयोग पाउनेछ, यो थरको केटीलाई लिएर आउनुहुन्छ भने यति पैसा पाइन्छ। आजको परिवेशमा हेर्नुहुन्छ भने यो भारतमा लभ जिहादको विरुद्धमा धेरै मतलब सजग भएका छन् जनताहरू र यस विषयमा ठाउँ ठाउँमा झडपहरू पनि भएका छन् यो विषयलाई लिएर। र अहिलेको परिवेशमा सरकार पनि यस विषयमा चनाखो भएर अध्ययन गरेर अगाडि बढिरहेको छ। यो सरुवा रोग आजको परिवेशमा नेपालमा पनि सर्वत्र छिरेको छ। पहाडको कुना काप्चादेखि लिएर तराईको अन्तिम छोरसम्म यो छिरेको छ। अहिले तपाईँ पहाडको कुना काप्चामा जानुहोस्, तराई मूलका बिहे गरेका मुस्लिम केटाहरू पहाडका कुना काप्चामा रोजगारी गर्न जान्छन् र त्यहाँ पनि बिहे गरेर राख्छन् र यहाँ पनि बिहे गरेर राख्छन्। यो त हाम्रो देशमा कानुन छ कि एउटाभन्दा बढी श्रीमती राख्न पाइँदैन, तर मुस्लिमहरूलाई चाहिँ अलि बेग्लै सुविधा पाएको खण्डमा उहाँले यस सुविधालाई दुरुपयोगमा परिवर्तित गरिराख्नु भएको छ। यहाँका पनि मस्जिदहरूमा प्रत्यक्ष अप्रत्यक्ष थाहा भएन, तर यहाँको परिवेशमा अहिले पनि जिल्ला प्रहरी कार्यालयमा जानुहोस्, नेपाल अधिराज्यका जिल्ला प्रहरी कार्यालयमा जानुहोस्, त्यहाँ मुस्लिम केटाले हिन्दू केटीहरूलाई कति लिएर भागेका छन्, यस्ता धेरै त्यहाँ मतलब मुद्दाहरू परेका छन् र यस विषयमा कति छोडपत्र पनि भएका छन्, कति मानेका पनि छैनन्, कति भागेका भागेकै छन्।
केसहरू परिरहेको छ। हजुर।
र यो कुरा अहिले चाहिँ पहाडमा सर्वत्र हेरिरहेका छन्। तराईमा त पहिला थियो, आज पहाडमा पनि हेर्न थालिएको छ। आज काठमाडौँमा जानुहोस्, तपाईँ हिन्दूकै भेषमा हुन्छन्, तराईमा पनि हुन्छन्, पहाडमा पनि हुन्छन्, हिन्दूकै भेषमा हुन्छन्। उहाँहरूले पनि टिका लगाउनुहुन्छ, उहाँहरू पनि रक्षासूत बाँध्नुहुन्छ र उहाँहरूले पनि आफ्नो नाम रामश्याम राख्नुहुन्छ। यो उहाँहरूले किन राख्नुहुन्छ कि केही सीमित समयमा कसरी म आफ्नो लक्ष्यसम्म पुगौँ र त्यो लक्ष्य प्राप्ति भइसकेपछि उहाँहरू 2-4 सालमा कट्टर चाहिँ मुस्लिम भएर आउनुहुन्छ र त्यहाँ हिन्दूहरूको चेलीबेटी अल्पत्रमा पुग्छिन् र उहाँले न घरको न घाटको एउटा भन्ने उखान छ, त्यस्तो अवस्थामा पुग्छिन्। न त्यो केटीलाई बाउहरूले स्वीकार, आमा बुवाले स्वीकार गर्न सक्छ र त्यो नस्वीकार गर्नेको खण्डले नै गर्दा उनीहरूले हाम्रो चेलीहरूलाई आफ्नो घरको दोस्रो तेस्रो श्रीमती बनाएर राख्छन्। यसमा
हिन्दूहरूमा विद्रोह जगाइरहेछ जिहादको नाममा।
राख्छन्, यो मतलब राख्छन् र हिन्दूहरूको अगाडि उहाँहरूले विद्रोह यस मानेमा जनाइरहेका छन्, हेर तेरो चेली बेटीहरूलाई त लिएर जाने हामीहरूमा क्षमता छ र तिमीहरू के गर्न सक्छे, यो एउटा मेसेज दिइरहेछ। यसले गर्दा पनि अहिले धेरै मतलब हिन्दू मुस्लिममा पनि जुन भाइचारा र सदाचार थियो अहिलेको परिवेशमा घट्दै गइरहेछ। यस्ता क्रियाकलापहरूमा म सरकारसँग भन्छु, यस्ता क्रियाकलापहरूमा अविलम्ब रोक लगाओस्, निगरानी गरोस्। अब मन मिल्यो बिहे गर्छु भन्ने उद्देश्य एउटा बेग्लै हुन्छ, त्यो सरकारले प्रोत्साहन दिएको हुन्छ, यो कसैले रोक्न पनि सक्दैन, त्यो समाजले पनि। तर कुनै सङ्गठनले सङ्गठित रूपमा लभ जिहाद चलाएर दोस्रो तेस्रो श्रीमती बनाउने काम गर्छ भने यो एकदम नै गलत हो र यसलाई अविलम्ब रोक्नुपर्छ र यस्ता कृतिहरूमा हामीले ध्यान दिनुपर्छ। आजको परिवेशमा हेर्नुहुन्छ भने जसरी हाम्रा प्रधानमन्त्रीले क्रिस्चियनिटीलाई बढावा दिइराख्नु भएछ भने त्यस्तै हाम्रा 2 नम्बर प्रदेशका मुख्यमन्त्रीजीलाई पनि भनौँ, उहाँ अहिले मदरसाहरूको भ्रमणमा धेरै गइराख्नु भएको छ। उहाँ विकास काममा भन्दा पनि बढी मदरसाहरूको काममा गइरहेछन् र यो मदरसाहरूमा लगानी लगाइरहेका छन्। जुन मदरसाहरूको पढाइमा केही मतलब आउने समयमा उसको इनपुट आउन सक्दैन, त्यस मदरसाहरूमा लगानी लगाइरहेका छन् र त्यहाँबाट के उहाँले उत्पादन गर्न खोज्नु भएको छ यो बुझ्न सकिएको छैन।
उहाँ पनि जिहादमा लाग्नु भएछ। भारतमा लभ जेहाद जुन सुरु छ र नेपालमा बढेको गतिविधि पनि देखिएको छ। तपाईँको भनाइअनुसार मुख्यमन्त्री पनि लभ जेहादको ठाउँमा उहाँ पनि मदरसा र मस्जिदमा लगानी बढाइराख्नु भएको छ। के लाग्छ तपाईँलाई?
यो प्रश्नलाई मैले अति हतारमा यो प्रश्नको जवाब दिन मिल्दैन। अब उहाँको मनसा के कस्तो होला भन्न सकिँदैन,
तर मदरसामा लगानी गरिराख्नु भएको छ,
तर उहाँको मदरसा र मुस्लिम कार्यक्रममा बढी समय गइरहेछ र विकास कार्यमा चाहिँ कम समय खर्च।
विकास कार्यको रकम दिएर र विकास कार्यक्रमको रकम कट्टा गरेर मदरसामा रकम लगाइराख्नु भएको छ।
अब यो विषयमा त अब सम्बन्धितले नै बुझ्न सक्छ कि कहाँ कतिको लागि कति बजेट आएको छ। तर बजारमा सर्वत्र हल्ला सुनिरहेको छ, हेरिएको छ, देखिएको छ कि उहाँ चाहिँ मुस्लिमको मदरसाहरूमा र मुस्लिम कार्यक्रममा बढी समय दिइराख्नु भएको छ र जनविकासको कामनामा, जनभावनाको कार्यमा उहाँले कम समय दिइराख्नु भएको छ।
तर हल्ला सुनिन्छ नि बजारमा, मदरसामा लगानी गरिराख्नु भएको छ।
उहाँको लगानी एकदम हुर्र हेरिएको।
अहिले तपाईँको देशभरिमा 5 लाख सदस्य छन्, 40 जिल्लामा सङ्गठन विस्तार छ। लभ जेहादको बारेमा तपाईँको सङ्गठन र तपाईँको कार्यकर्ताहरू के गर्दैछ?
हाम्रो सङ्गठन 40 जिल्लामा विस्तार भएछ र हरेक मुद्दामा हामी चाहिँ छलफल गर्छौँ, मिटिङ गर्छौँ र यस विषयमा के कस्ता विषयहरूमा कृति बढी भइरहेका छन् त्यस विषयमा हामीले छलफल गर्छौँ। त्यो छलफलमध्ये लभ जिहाद पनि एउटा मुद्दा रहेको छ। यो मुद्दा अहिलेको समयमा चाहिँ छिन हेरिएको पनि छ भने आउने भविष्यमा यसले विकराल रूप लिएला र यसको लागि यो विकराल रूप नलियोस् र यसको लागि हामी के कस्तो गर्न सक्छौँ भनेर कि यो बढिरहेको यो कृतिलाई हामी समयमा रोकौँ भनेर हामीले जनजागरण कार्यक्रम पनि गरिरहेका थियौँ।
हजुर हजुर,
हरेक जिल्लामा हामीले मिटिङ बसाउँदा त्यहाँ यो मुद्दामा पनि छलफल होस् र यो मुद्दा लिएर हरेक हिन्दूको जनताको घर घरमा गएर पसेर यो कुरालाई हामी राखौँ। जसरी क्रिस्चियनहरू मिसनेरीहरू जसरी घर घरमा हिन्दूहरूको छिरेर धर्म परिवर्तन गर्न लगाई फकाई लागेका हुन्छन्, त्यस्तै उहाँहरूलाई जसरी हामीले लेखेटेका छौँ यस्तै जन कार्यक्रम गरेर अहिलेको पनि जनजागरण कार्यक्रम गरेर उहाँहरूले हरेक हिन्दूको घरबाट अब उहाँहरूको लखेटाइ सुरु भएको छ।
जनजागरण कार्यक्रममा, हजुर,
त्यस्तै नै हरेक घर घरमा हामी छिरेर यस विषयमा लभ विषयको जिहादमा हामीले बताउन खोजेका छौँ कि तपाईँहरू आफ्नो चेलीबेटीलाई सुरक्षित पार्नुहोस्, नत्र तपाईँको चेलीबेटी कसैको दोस्रो र तेस्रो स्वास्नी बन्न सक्छ र त्यो दोस्रो तेस्रो स्वास्नी बनिसकेपछि कतिको दुःख भोग्ने अवस्था हुन्छ, त्यस विषयमा सजग हुनुहोस्।
लभ जिहादको विषयमा, हजुर हजुर,
र तपाईँकै छरछिमेकीमा तपाईँकै अगाडि घर भएका व्यक्तिहरू छद्मवेशी रूप लिएर निधारमा टीका, हातमा रक्षा, नाम परिवर्तन गरेर आफ्नो धर्म
बहुरूपिया बनेर
केही समयको लागि आफ्नो धर्म परिवर्तन गरेर बहुरूपिया बनेर तपाईँको चेलीबेटीहरूलाई पछि गएर दुःख पनि दिन सक्छ भनेर उहाँहरूलाई सजग पनि गराएको सक्छन् भनेर हामीले सजग पनि गराएका छौँ र अगाडि पनि बढेका छौँ।
हजुर फकाएर विवाह गरेर दुःख दिन सक्छन्। नेपालमा तपाईँको एउटा श्रीमती भएर घरमा विवाह गरिसकेपछि अर्को श्रीमती ल्याएपछि कानुन लाग्छ।
लाग्छ।
नेपाल सरकारले यसबारेमा के गरेको रहेछ?
अब नेपाल सरकारले अब भारतमा जसरी तपाईँको सरिया उहाँहरूको मुस्लिम पर्सनल लो हुन्छ,
ल
त्यही लो मतलब नेपालमा पनि लगाउन खोजिएको छ। यहाँ चाहिँ एक कानुन हरेक व्यक्तिलाई लाग्दैन, एक कानुन केही धर्म जातिका व्यक्तिहरूलाई मात्रै लाग्ने अहिलेको परिवेश मैले पनि हेरिरहेका छौँ। किनकि हेरिरहेका छौँ भने आजको परिवेशमा हामी जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि कति ब्याहत शादीसुदा त्यस्ता लभ जिहादका कारिन्दाहरू पनि मतलब दुईवटा तिनवटा श्रीमती राखेर पनि चौथो मतलब चेलीलाई लिएर भागेका छ र सरकार यसमा मौन भएर बसेको छ।
ल्याइरहेका छन्।
किन बसेको छ? अब यहाँ पनि मुस्लिम पर्सनल लोलाई पास गर्नलाई नै बस्नु भएको छ कि के कस्तो कुराको लागि मुख बन्द गरेर बस्नु भएको छ, बुझ्न गाह्रो छ। हामी फेरि पनि माग गर्छौँ, तपाईँ जाग्नुहोस्, तपाईँ सरकार हो, तपाईँ देश चलाउने व्यक्ति हो, तपाईँको एउटा कृतिलाई हेरेर मुख छाप्नुहुन्छ भने त्यो कृतिले देशलाई चाहिँ बर्बाद गर्ने दिशातर्फ लाग्छ र यो कार्यलाई चाहिँ अविलम्ब रोक्नुहोस् भनेर माग पनि गर्छौँ। हजुर,
भारतमा अहिले हुन लागेको छ निर्वाचन र त्यहाँ भारतमा हुन लागेको निर्वाचनमा मोदीको सरकार बन्छ पक्कै तपाईँलाई विश्वास छ?
भारत हाम्रो मित्र राष्ट्र हो, हामी असल मित्र पनि खोज्छौँ र त्यहाँ जुन पनि सरकार बनोस् छिमेकीको हित हुने सरकार नै बनोस् भन्ने हामी कामना पनि गर्छौँ।
हजुर
छिमेकीलाई असहज र दुःख नदियोस् भन्ने सरकार बनोस् नै भन्न खोज्छौँ। छिमेकी मुल्क भारतमा अहिले जुन निर्वाचन भइरहेको छ त्यस मुल्कका प्रधानमन्त्री श्री नरेन्द्र दामोदर मोदीज्यू धेरै राम्रा कार्य गर्नुभएको छ आफ्नो देशमा।
हजुर
हाम्रो देशको प्रधानमन्त्री जस्तो भन्नुभएको छैन, म यो भित्तामा आफ्नो फोटो लट्काउन आएको छैन, म देशको लागि गर्न आएका छौँ। तर हाम्रो देशका प्रधानमन्त्री यो भन्नुहुन्छ तर धरातलमा हेरिँदैन। तर त्यहाँका प्रधानमन्त्री, भारतका प्रधानमन्त्री जितेर गरिबको घर घरसम्म ग्यास पाइपलाइन ल्याइदिनु भएको छ। जसरी हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ हरेक घरमा ग्यास पाइपलाइन ल्याइदिन्छु गरिबको घरमा, त्यहाँ गरिबको घरमा ग्यास सिलिन्डर आइसकेको छ, हरेक गरिबको घरमा बिजुली आइसकेको छ। आजको 5 वर्षको समयमा आजको त्यहाँ अर्थव्यवस्था दुई गुणा भइसकेको छ, जुन कि मतलब यो भारतको लागि नै मतलब पहिलो पटक हो।
हजुर
अहिलेको त्यहाँको अर्थव्यवस्था विश्वमा चौथो स्थानमा आइसकेको छ। भन्दाखेरि उहाँको नीति र कार्यक्रम एकदम राम्रो छ, उहाँहरूको मतलब नेपालप्रतिको धारणा पनि एकदम राम्रै नै छ। यो आन्दोलनको समयमा केही चलखेल भएर उहाँलाई चाहिँ बदनाम गर्ने पनि कार्य भएको महसुस मैले गरेको छु। किनकि नेपाललाई माया गर्ने भारतीय जनता पार्टी मध्येका एक योगी आदित्यनाथ नेपाल पनि आउनुभएको थियो र नेपालको विषयमा कुरा पनि राख्नुभएको थियो र उहाँले भन्नुभएको थियो नेपाल हिन्दू राष्ट्र थियो, यसलाई हिन्दू राष्ट्र नै राख्नुपर्नेछ। के कारणले यसलाई हिन्दू राष्ट्रबाट आज हटाइएको छ यो न भारत बुझ्न सकेका छ न नेपालका जनमानस बुझ्न सकेका छन्। कुन यस्ता चमत्कार रातारात भएका छन् कि हिन्दू राष्ट्र गुमियो, त्यो गुमेको हिन्दू राष्ट्र कसरी फर्काउने भन्ने कुरामा पनि र
चिन्तन गरिराख्नु भएछ उहाँहरूले।
उहाँको मतलब चिन्तन पनि थियो र उहाँको मतलब विचार थियो। किनकि उहाँको एउटै कथन थियो, भारत नेपालको लागि जहिले पनि राम्रो गर्न खोजेको छ। त्यस भारतमध्ये पनि तपाईँको यो भारतीय जनता पार्टी राम्रो गर्न खोजेको छ। गएका काङ्ग्रेस बेलाका धेरै नेताहरूलाई नेपाललाई धेरै किसिमका योजनाहरू बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु प्रलोभन हेराए र नेपालबाट धेरै कुराहरू लुटेर लगे।
तर नेपाललाई एक थोपा केही दिएनन्।
भारतमा मोदीको सरकार बन्छ,
मोदीको सरकार बनेपछि हामीलाई पनि आश छ, विश्वास छ कि आउने समय नेपालको लागि पनि उहाँले राम्रो गर्नुहुन्छ भनेर।
भारतमा मोदीको सरकार बनेपछि नेपालमा हिन्दू राष्ट्र कायम हुन्छ, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
यो विषयमा हामी चिया पसलमा बस्दा पनि, कहीँ घुम्दाखेरि पनि, कहीँ बाहिर जाँदाखेरि, अरू जिल्लामा जाँदाखेरि पनि यो विषयमा सर्वत्र चर्चा हुन्छ। भारतमा यदि अब मोदीको सरकार आयो भने नेपालमा पनि हिन्दू राष्ट्र फर्किन सक्छ, किनकि यो कुराको पहिला पनि हल्ला भइराखेको थियो, त हल्ला त भइराखेको थियो, तर मोदीजी प्रधानमन्त्री भएर प्रश्न भन्न सक्नु भएन। तर योगी आदित्यनाथजीले आएर प्रत्यक्ष होइन पुरै ठोकुवै नै भन्नुभएछ कि नेपाल हिन्दू राष्ट्र हुन्छ भनेर। विश्वास छ मोदीजी हाम्रो एउटा छिमेकी मुलुकका प्रधानमन्त्री हुनुहुन्छ र नेपालको लागि हिन्दू राष्ट्र हुने खेल हुने भूमिकामा आफ्नो निर्वाह गर्नुहुन्छ।
भूमिका निर्वाह गर्नुहुन्छ।
त्यो हिन्दू राष्ट्र हुने बित्तिकै नै नेपालमा गुमेको सुख शान्ति जुन थियो त्यो फेरि पूर्ण बिस्तारै बिस्तारै फिर्ता हुनेछ भन्ने पनि विश्वास लिएको छु मैले।
तपाईँले आफ्नो 5 लाख सदस्य र 40 जिल्लामा भएका कार्यकर्ताहरूले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ हाम्रो अनलाइन मार्फत?
हजुरको अनलाइन मार्फत र आम जनमानस र नेपालकै 3 करोड मतलब नेपालीहरूलाई म के सन्देश दिन चाहन्छु भने कि आजको परिवेशमा हामीले हिन्दू परिषद नेपाल अहिलेको परिवेशमा छोटो समयमा छोटो अवधिमा यो हामी 40 जिल्लामा 5 लाख सदस्य बनाइसकेका छौँ र हाम्रो लक्ष्य पनि छ 5 वर्षमा 25 लाख। म 5 वर्षमा 25 लाख हिन्दू परिषद होइन, म 5 वर्षमा पुरा नेपाललाई हिन्दू परिषदमै हेर्न खोजेको छु। उहाँ मेरो सङ्गठनमा हुनुहोस् या अरू कुनै पनि सङ्गठनमा हुनुहोस्, मनमा हिन्दुत्वको भावना जाग्नु पर्यो, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्यो। त्यो हरेक ठाउँबाट हरेक जुन सङ्घ संस्था त हिन्दुत्वको लागि उठेको छ, देशको मायाको लागि उठेछ, राष्ट्रियताको लागि उठेछ, देशलाई अगाडि बढाउनको लागि उठेछ, त्यो सबै हरेक पार्टीका जुन एमाले, काङ्ग्रेस, माओवादी जहाँबाट पनि जुन मतलब नेपालीमा हिन्दुत्व र देश प्रेम छ, माया छ, त्यो यो हिन्दू परिषदमा आएर आबद्ध हुनुहोस् या आफ्नै ठाउँबाट हिन्दुत्वको लागि कुरा राख्नुहोस्। हिन्दुत्व भनेको कुनै एउटा समूह होइन, हिन्दुत्व भनेको एउटा राष्ट्रियता हो, सोच हो, संस्कार हो, जस सोच संस्कारबाट हामी अगाडि बढ्न सक्छौँ। र यो तपाईँको धर्मनिरपेक्ष भन्ने एउटा हौवा र यस्तो हौवा हो जसको प्रारम्भदेखि लिएर अन्तसम्म अरू देश खेल्ने अवसर र मौका छोप्छन् र हाम्रो देशलाई जहिले पनि धुमिलो र अहिलेको परिवेश अनुसार जसरी हामी अहिले पीडित छौँ त्यो पीडित अवस्थामा राखिरहेको छ। म फेरि पनि आफ्नो मतलब 3 करोड नेपाली दाजुभाइहरू दिदीबहिनीहरूसँग अनुरोध गर्छौँ, तपाईँहरू पढे लेखेका व्यक्ति हुन्, सचेत नागरिक हुन्। कतिका पढे लेखेका छद्मभेदी थरका व्यक्तिहरू हुन्छन्। नाम चाहिँ बाहुनको, थर चाहिँ हिन्दूको, कर्म चाहिँ क्रिस्चियनको, धर्म चाहिँ क्रिस्चियनको। उहाँहरूले सबभन्दा बढी हामीले लडाउन खोज्नु भएको छ। सबभन्दा बढी डरलाग्दो विषय त्यहाँ के छ भने यो फल्ना बस्नेत, यो फल्ना शाह, यो फल्ना पाण्डे, यो फल्ना घिमिरे भनेर उहाँहरू थर राख्नुहुन्छ र एक आपसमा नेपालीहरूलाई जुधाउने खालका विभिन्न किसिमका मतलब अभिव्यक्तिहरू विभिन्न सोसल मार्फत राख्छन् र हामी भ्रमित हुन्छौँ। यो त बाहुनले भनेको छ भने बाहुनले भनेको कुरा त ठिकै होला, तर होइन, उहाँ बाहुन होइन, उहाँ थर परिवर्तन गरेका, धर्म परिवर्तन गरेका उहाँहरू एउटा जालसाज समूह हो,
जिहाद गरिरहेछ, जिहाद खेलिरहेछ नेपालमा हिन्दूहरू बिच।
उनीहरूबाट बच्ने अवसर हामीले अपनाउनु पर्छ। किनकि अर्को कुरा के हुन्छ नि कि उहाँहरू भन्छन् के हिन्दू भएर हिन्दू, मुस्लिम, क्रिस्चियन, इसाईको कुरा गरिरहन्छ यिनीहरू। होइन, यही भनाइले गर्दा त आज नेपालबाट हिन्दू राष्ट्र गुमियो। यो त पचासौँ वर्षभन्दा पहिलादेखि नै भन्ने आएको थियो कि यो हिन्दू सर सङ्गठनले कुनै कुरा राख्थ्यो भने भन्थ्यो ए यिनीहरू खालि हिन्दू मुस्लिम इसाईको कुरा गर्छ, यिनीहरू कामै छैन।
आजको परिवेश बताइदिएको छ, सम्पूर्ण 3 करोड नेपाली जनमानस अगाडि ल्याइदिएको छ। यही कुराले गर्दा आज हाम्रो देशको हिन्दू राष्ट्र गुमियो। यही कुराले गर्दा आज हाम्रो देशको हिन्दू राष्ट्र गुमियो। अहिले पनि सचेत हुनु हुँदैन भने पछि आउने समय हामी आफ्नो धन पनि गुम्ने अवस्था हुन्छ र हामी लोप हुने अवस्थामा आउँछौँ। मेरो सबैमा अनुरोध छ, तपाईँहरू पढे लेखेका हुनुहुन्छन्, ज्ञानी हुनुहुन्छन्, तपाईँ वाद विवाद गर्न खाले हुन्छन्, हुन सक्नुहुनेछ, तपाईँहरू चिन्तन गर्न सक्नुहुनेछ, चिन्तन गर्नुहोस्। तपाईँ अहिले चिन्तन गर्नु हुँदैन भने नेपालको भविष्य, देशको भविष्य, राष्ट्रको भविष्य झन् अन्धकारमा जान्छ। म तपाईँहरूलाई फेरि विनम्र अनुरोध गर्छु कि तपाईँहरू उठ्नुहोस्, चिन्तन गर्नुहोस् र देशको लागि सोच्नुहोस्। यही भन्दै म तपाईँको चन्द्र सूर्य टिम परिवारलाई हार्दिक धन्यवाद भन्दै बिदा लिन्छु। नमस्कार।
धन्यवाद।